साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज चाहिँ एकजना अगुवा जो चाहिँ तीनवटा केटिको पछि लागेको थियो, त्यसपछि के भयो त भन्ने कुराहरू हामी हेर्नेछौँ। आजको प्रायःजसो अगुवाहरू पैसा, पद र केटिको पछि लागेको हामी भेटाउँदछौँ। हो, तिनीहरूले राम्रोसँग सेवाकाई गरिरहेका थिए, तर अचानक तिनीहरूको सेवाकाईमा पैसा आउन लाग्यो, त्यसपछि उनीहरू चाहिँ भ्रष्ट भएका छन्। त्यस्तै कतिपय चाहिँ पदको पछि दौडिएको कारणले गर्दा भ्रष्ट भएका छन्, त त्यस्तै कतिपय अगुवाहरू फेरि स्त्रीको पछि लागेको कारणले गर्दा भ्रष्ट भएका छन्। यसकारण पद, पैसा, स्त्रीले नै आज सेवकाईहरू डुबेका छन्। के तपाईँ हामी पनि यी नै कुराहरूको पछि लागिरहेका छौँ कि भन्ने कुराहरू हामीले चाल पाउनु पर्दछ। यदि हामी चाल पाएनौँ भने त्यसले हाम्रो सेवकाईलाई सर्वनाशको दिशातर्फ डोर्याउन सक्छ। यसकारण तपाईँले बुझ्नुपर्ने कुरा यो हो कि प्रायःजसो सेवकहरूको सेवाकाई खत्तम हुनुको पछाडि चाहिँ पदको कारणले हुन्छ, कि त घमण्डको कारणले हुन्छ, कि त पैसाको लोभको कारणले हुन्छ, कि त स्त्रीको कारणले हुन्छ। यसकारण यी चारवटा कुराहरूमा हामी सेवकहरू सचेत हुनुपर्छ। हाम्रो सेवकाईमा घमण्ड आए पनि त्यो घमण्डले हाम्रो सेवकाईलाई सर्वनाशमा डोराउन सक्छ। पदको पछि लाग्यो भने पनि हाम्रो सेवकाई नष्ट हुन सक्छ। त्यसै गरी पैसाको पछि लागे पनि त्यसले हाम्रो सेवकाईलाई नाश गर्न सक्छ। त्यस्तै स्त्रीको पछि हामी लागेका छौँ भने पनि त्यसले हाम्रो सेवकाईलाई नाश गर्न सक्छ। यसकारण हामी सचेत हुनुपर्दछ। आज हामी बाइबलबाट एउटा यस्ता व्यक्तिको बारेमा हेर्छौँ जसको सेवकाई अचम्मको थियो, तर उनी चाहिँ एउटा स्त्रीको पछि लागेको कारणले गर्दा उनको सेवकाई चाहिँ भताभुङ्ग भएर गएको छ। यो घटना चाहिँ तपाईँले न्यायकर्ताको पुस्तक 13, 14, 15, 16 भेटाउनुहुन्छ। सिमसोनको बारेमा हामी बाइबलबाट के कुराहरू हेर्नेछौँ। उहिले नै न्यायकर्ताहरूको पालामा एकजना मानिस बस्थे जसको नाउँ मानोह थियो। तिनकी श्रीमती चाहिँ बाँझी थिइन्, तिनको कोही पनि छोराछोरी जन्मिएको थिएन। त्यसपछि परमप्रभुका एउटा दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भन्छन्, हेर तिमी बाँझी थियौ, अब तिमीले एउटा छोरा जन्माउने छौ। अब तिमीले मैले भने चाहिँ गर्नुपर्छ, तिमीले दाखमद्य पिउनु हुँदैन, कुनै अशुद्ध भोजन पनि गर्नु हुँदैन। त्यसपछि ती महिलाले गएर आफ्नो श्रीमानसँग ती कुराहरू गर्छिन्। ती पुरुषले प्रार्थना गर्छन् र फेरि ती दूत ती पुरुष कहाँ प्रकट भएर त्यो बालकको बारेमा बताउँछन् र त्यो बालकलाई कसरी हुर्काउने, कसरी बढाउने भन्ने कुराहरू सिकाउँछन्। त्यसको केही समयपछि सिमसोनको जन्म हुन्छ। त्यसपछि परमेश्वरको आत्माले सिमसोनलाई प्रेरणा दिन थाल्नुहुन्छ। तर दुर्भाग्यवश न्यायकर्ताको पुस्तक 14:1 लेखेको छ, सिमसोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे भनेर। त्यसपछि तिनी तिम्ना नगरमा झर्छन्, त्यहाँ एउटी पलिस्ती स्त्रीलाई देख्छन्। त्यसप्रति उनी एकदमै आकर्षित हुन्छन्। त्यसपछि उनले आफ्नो घरमा आएर आफ्नो बुवा आमालाई भन्छन्, मैले एउटी पलिस्ती स्त्रीलाई देखेको छु, त्यसलाई चाहिँ मैले मन पराउँछु, त्यसलाई विवाह गरिदिनुहोस् भनेर उनले आफ्नो बुवा आमालाई एकदमै पिरोल्छन्, सताउँछन्। तर बुवा आमाले तिनलाई सम्झाउने कोसिस गर्दछन् कि हाम्रो जाति, हाम्रो कुटुम्बमा कोही स्त्रीहरू छैनन् र तँ त्यस स्त्रीको पछि लाग्छस् भनेर। तर पनि तिनले बुवा आमाको कुरा नसुनेको कारणले गर्दा अन्तमा उनले तिनी स्त्रीसँग विवाह गर्ने निर्णय गर्छन् र विवाह गर्नलाई तिनी जान्छन्। तिनी जाँदा जाँदै एउटा सिंहले तिनलाई बाटोमा आक्रमण गर्छ है। त्यसपछि परमप्रभुको आत्मा झट्टै सिमसोनमाथि आउनुहुन्छ र आफ्नो हातमा केही हतियार नभए तापनि तिनले त्यो सिंहलाई च्याचुत पारेर फालिदिन्छन्। त्यति शक्तिशाली काम चाहिँ परमेश्वरको आत्माले सिमसोनद्वारा गर्नुभयो। त्यसपछि तिनी त्यो स्त्री कहाँ जान्छन् र केही समयपछि तिनको विवाह हुन्छ र कुनै कारणले गर्दा उनलाई रिस उठेको कारणले गर्दा उनी आफ्नो श्रीमतीलाई नल्याइकन घरमा फर्केर आउँछन्। तिनको स्वास्नीको चाहिँ तिनको लोकन्तसँग विवाह हुन्छ। त्यसपछि तिनले चाहिँ अचम्म प्रकारले थुप्रै पलिस्तीहरूलाई एउटा गधाको बङ्गाराले मारेको घटनाहरू पनि यहाँ लेखेको छ। तिनले महान तरिकाले परमेश्वरको काम गरिरहेका थिए। त्यसपछि 16 अध्यायको 1 पदमा हामी हेर्छौँ भने तिनी फेरि एउटा स्त्री कहाँ जान्छन्। 16 अध्यायको 1 पदमा यसरी लेखेको छ, एक दिन सिमसोन गाजामा गएर त्यहाँ तिनले एउटी वेश्यालाई देखेर रात बिताउनलाई त्यस कहाँ गए। फेरि तिनी गाजामा जाँदाखेरि अर्कै वेश्यालाई देख्छन् र वेश्यासँग रात बिताउनको लागि त्यहाँ जान्छन्। त्यसै अवस्थामा पलिस्तीहरूले तिनलाई मार्नको लागि योजना बनाउँछन्, तर उनी चाहिँ राति नै उठेर आफू बसेको ठाउँको मूल ढोका, दैला र दुवै खम्बा र बार उखल्छन् र ती आफ्नो काँधमा बोकेर तिनी हेब्रोनको सामुन्नेको डाँडाको टाकुरामा गए भनेर यहाँ लेखेको छ। हेर्नुहोस् त, पहिला चाहिँ अर्कै स्त्रीसँग तिनले विवाह गरे, फेरि त्यसपछि उनी चाहिँ अर्को वेश्या कहाँ गएर रात बिताइरहेका छन्। परमेश्वरको अभिषिक्त जन चाहिँ केटीको पछि लागिरहेको छ। त्यति मात्र होइन, फेरि केही समयपछि तपाईँले न्यायकर्ता 16:4 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, केही समयपछि सिमसोन सोरेकको बेसीमा बस्ने दलिला नामकी एउटी स्त्रीसँग प्रेममा फसे भनेर। फेरि तिनी चाहिँ अर्को स्त्रीसँग प्रेममा फसेको छ। त्यसपछि त्यो पलिस्ती स्त्रीलाई पलिस्तीहरूले फकाएर सिमसोन किन त्यति शक्तिशाली छन्, तिनलाई के गर्यो भने तिनको बल चाहिँ तिनीबाट नष्ट हुन्छ भन्ने कुराहरू पत्ता लगाउनलाई दबाब दिन्छन् है। केही समयसम्म त सिमसोनले झुट बोल्छन्, तर लास्टमा त्यो स्त्रीले हैरान पारेको पारे गर्छे।
जसको कारणले गर्दा उनले आफ्नो शक्तिको रहस्य चाहिँ उनले बताइदिन्छन्। तिनले भन्दछन् कि मेरो कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मेदेखि परमेश्वर निम्ति अलग गरेको म एक नाजरी हो। यदि मेरो कपाल खोरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु भनेर। दलिलाले आफ्नो कोठामा मान्छेहरू लुकाएर राखेको हुन्छ, सिम्सनलाई पक्राउन लाउँछ र तिनीहरूले तिनलाई पक्रिएर उनका आँखा निकालिदिएर उनलाई लगेर झ्यालखानामा हालिदिन्छन्। त्यसपछि सिम्सनले चाहिँ झ्यालखानामा चक्की पिस्ने काम गरिरहेको हुन्छ। हेर्नुहोस् त, एउटा महान सेवक इजरायलको अगुवा तिनी चाहिँ स्त्रीहरूको पछि लागेको कारणले गर्दा तिनको सेवाकाई चाहिँ नष्ट भएको छ। त्यसपछि पलिस्तीहरूले आफ्नो देवता दगनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई र त्यसको खुसी मनाउनलाई भेला हुन्छन्। हाम्रो देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ भनेर। त्यसपछि उनले चाहिँ सिम्सोनलाई झ्यालखानाबाट मगाएर त्यहाँ चाहिँ तमासा देखाउन लाउँछन् के, र उनीहरूले तिनलाई ल्याएर मूल खम्बाहरूका बीचमा उभ्याउँछन्। त्यसपछि सिम्सनले यहाँ चाहिँ पश्चाताप गरेको कुराहरू हामी भेटाउँछौँ। हे परमेश्वर, मैले एकचोटि गल्ती गरिहालेँ, अब मलाई माफ गर्नुहोस्, म तपाईँतिर फर्कन चाहन्छु, मलाई पलिस्तीहरूसँग मर्न दिनुहोस् भनेर उनले चाहिँ प्रार्थना गर्दछन्। र त्यो मन्दिरको खम्बामा जहाँ सिम्सोनलाई बाँधेका हुन्छन् त्यस मन्दिरको छतमा थुप्रै मानिसहरू चढेका हुन्छन् र सिम्सोन आफ्नो सारा बल लगाएर ती खम्बाहरूलाई ढलाइदिन्छन् र मन्दिर ढल्छ। मन्दिरभित्र भएका र माथि भएका सबै मानिसहरूको पनि मृत्यु हुन्छ र साथै सिम्सोन पनि मरेको कुराहरू हामी भेटाउँदछौँ। त्यसकारण एउटा अगुवा जसलाई परमेश्वरले शक्तिशाली प्रकारले चलाउनु भयो, तर पनि उनी चाहिँ स्त्रीको पछि लागेको कारणले गर्दा पहिला त उनले आफ्नो दृष्टि गुमाउनु पर्यो, त्यसपछि उनी चाहिँ झ्यालखानामा पुग्नु पर्यो र अन्तमा चाहिँ उनको मृत्यु भएको कुराहरू हामी भेटाउँदछौँ। त्यसपछि उनको सेवाकाई चाहिँ भताभुङ्ग भएर गएको छ। त्यसकारण हामी अगुवाहरूलाई यो ठुलो चेतावनी हो। यदि हामी पनि स्त्रीको पछि लाग्छौँ भने हामीले आत्मिक दृष्टि हुन्छ नि त्यो गुमाउन सक्छौँ, हाम्रो सेवाकाई भताभुङ्ग भएर जान सक्छ। यसकारण हामी सचेत हुनुपर्छ है। स्त्रीलाई देखेर हामीले आफूलाई बसमा राख्न सक्दैनौँ भने त्यसले हामीलाई विनाशको दिशातर्फ डोराउन सक्ने सम्भावना हुन्छ। जसको कारणले गर्दा पावलले पहिलो कोरिन्थी 9:27 भन्छन्, म आफ्नो शरीरलाई कठोरता सघाउँछु र यसलाई बसमा राख्छु भनेर। यसकारण तपाईँ हाम्रो शरीरलाई हामीले बसमा राख्न सिक्नु पर्दछ। हामीले आफ्नो शरीरलाई बसमा राख्न सक्दैनौँ भने हामी शारीरिक अभिलाषाको पछि लाग्नेछौँ, त्यसपछि हामी चाहिँ कुनै दलिलाको काखमा गएर बस्नुपर्ने अवस्था आउन सक्छ। यसकारण सचेत हुनुहोस् है। यदि तपाईँ पनि गलत रिलेसनमा हुनुहुन्छ भने तपाईँले पश्चाताप गरेर फर्कनुहोस्। यसकारण स्त्रीको पछि लागेर हामीले आफ्नो सेवाकाईलाई भताभुङ्ग पार्नु हुँदैन। हामी सचेत हुनुपर्छ र परमेश्वरको डरमा, परमेश्वरको भयमा हामी जिउनुपर्छ। हस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु यहाँहरू सबैलाई जय मसीह।